सबै वृद्धहरूलाई रोगीहरूलाई राज्यबाट निकालेको रहेछ र उनीहरूको त्यहाँ बिजोग रहेछ, के को औषधि पाउनु, के को वैद्य हुनु। बिचरा मर्नलाई भनेर बाबुआमालाई भेट्न पर्यो भनेर एउटा बच्चा त नारायण राम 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 आयो टुक्लुक। नारायण यसरी बाउलाई भेट्न भनेर आउँदाखेरि आउने बित्तिकै मृत्यु भयो, गरिबको छोरो थियो। मृत्यु भएपछि सिद्धार्थ त घुमिरहेको थिए, घुमिरह सिद्धार्थले बाउ रोइरहेको आमा रोइरहेको नारायण राम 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 देखे झलक। नारायण महाराजको आदेश छ, मरेपछि सकेसम्म सिद्धार्थलाई देखाउँदै नदेखाउनु, देख्लान् भनेर पोल्दा पनि नपोल्नु, बगाइदिनु भनेर आदेश छ। नारायण राम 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 यस्तो हुकुम छ। शुद्धोधनको सेनाले भित्र पस्नै दिएका थिएनन्, कताबाट कताबाट बुत्त भित्र आए। सिद्धार्थले देखिहाले, देखेपछि अब खोलामा फाल्न लागेको देखेपछि सिद्धार्थले नारायण राम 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 लागे भन्नलाई। यसरी खोलामा फाल्न लागेपछि सिद्धार्थले किन फाले भन्दा महाराजको हुकुम छ, यस्तै छ, यस्तै हुकुम छ भनेपछि अब त सिद्धार्थले त मरे मान्छे देख्ने भयो। उता यशोधरा आफ्नै पत्नीलाई जिम्मा दिएको छ मरे मान्छे नदेखाउ भनेर। अब यसो भएपछि ती पत्नीलाई यशोधरालाई नारायण राम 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 चिन्ता पर्न गयो। यसरी चिन्ता पर्यो र बरबराउन थालिन्। अब महाराजले मलाई के भन्यो, सिद्धार्थले पहिलोचोटि मरे मान्छे देखे खोलामा फराउन लाग्यो। हुन त पहिला गणिकालाई पनि त्यस्तै भएको थियो, त्यो बेला चाहिँ झुक्किया थियो मरे होइन है यो भनेर। अब यसरी मरेको मान्छे पहिले देखेपछि सिद्धार्थलाई पनि नारायण राम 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 पर्नु पर्यो।